केन्द्रीय अनुसन्धान ब्युरोलाई एउटा कार्यादेश प्राप्त भएको थियो। कानुन गृह मन्त्रालयबाट भएको आदेशलाई हाम्रो नेपाल प्रहरी प्रधान कार्यालय हुँदै केन्द्रीय अनुसन्धान ब्युरोलाई आएको कार्यादेश अनुसार हामीले प्रहरी नायब उपरीक्षकको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेका थियौँ। त्यही छानबिन समितिले छानबिनको रिपोर्टलाई अन्तिम अवस्थामा ल्याइपुर्याएको छ, टुङ्गाइसकेको अवस्था छ र अझै केही प्राविधिक विश्लेषण गर्ने कुराहरू अझै बाँकी छन् जुन अनुसन्धानको क्रममा अझै हुँदै जानेछन्। त्यही सन्दर्भमा आज हामी यहाँ जम्मा भएका छौँ र यही विषयलाई म अगाडि बढाउने क्रममा अहिलेसम्म यो नेपाल T20 cricket league प्रतियोगितामा भएको अनियमितता र फिक्सिङमा 10 जना मानिसहरू यो फिक्सिङ तथा अनियमितता कार्यक्रममा अनियमितता गर्ने कार्यमा जोडिएको भन्ने हाम्रो प्रारम्भिक ठम्माइ छ। जस अन्तर्गत नेपाली व्यक्तिहरू 4 जना रहेका छन् र 1 जना खेलाडी र 3 जना बिचका व्यक्तिहरू रहेको देखिन्छ भने 6 जना विदेशी व्यक्तिहरू पनि यसमा जोडिएका छन्। यो फिक्सिङ स्पट फिक्सिङमा जोडिएको देखिन्छ, जसमा 4 जना चाहिँ व्यवस्थापकको भूमिकामा रहेका व्यक्तिहरू छन्, 1 जना खेलाडी र 1 जना बाहिरका व्यक्ति रहेका छन्, भनेको त जसले बिचौलियाको काम गरेका छन् भनेर हाम्रो अहिलेसम्मको ठम्माइले देखाउँछ। र सोही अन्तर्गत हामीले हिजो मात्रै 2 जना व्यक्तिहरूलाई, हामीले नेपाली व्यक्तिहरूलाई पक्राउ गरेका छौँ। एकजना चाहिँ पूर्व राष्ट्रिय खेलाडी हुन्, जुन चाहिँ महबुब आलम, 41 वर्षका, उनलाई हामीले विराटनगरबाट पक्राउ गरेर हिजो लिएर आएका छौँ। र अहिलेका बहालवाला खेलाडी, अहिले नेपाली राष्ट्रिय टिममा रहेका उदीयमान खेलाडी नै हुन् यो मोहम्मद आदिल आलम, उनलाई पनि यो फिक्सिङमा उनको पनि संलग्नता देखेको हुनाले यिनलाई पनि पक्राउ गरेका छौँ र यिनीहरूलाई हिजोको मितिबाट लागू हुने गरी पहिलो पटकको लागि सामान्य जिल्ला अदालतबाट 5 दिनको म्याद पनि दिइसकेका छौँ अथवा भइसकेको छ। र यो फिक्सिङ कसरी भयो त भन्ने कुराको एनालाइसिस, नेटवर्क एनालाइसिस गर्दाखेरि हामीले यो लेयरलाई एकचोटि हेरौँ। यसमा हामीले यो तल्लो खण्डमा L5 भनेर जुन देखाएको छौँ तल्लो खण्डमा, त्यसमा तपाईँको 5वटा व्यक्तिहरू देखिन्छ। त्यसमा एउटा दुईटा रातो छ भने 3टा हरियो व्यक्तिको सङ्केत देखिन्छ। यी सङ्केतबाट के बुझ्यौँ भने 5वटा अहिले फिक्सिङको लागि एप्रोच भएको थियो अथवा प्रस्तावहरू आएका थिए र यी प्रस्तावमध्ये 3 जना खेलाडीहरूले आइसिसीको खेलसँग सम्बद्ध व्यक्तिहरूलाई जुन कोड अफ कन्डक्ट भन्ने एउटा जारी छ इन्टरनेसनल क्रिकेट काउन्सिलले, त्यसमा के भन्छ भने कुनै पनि खेलाडीलाई कुनै पनि व्यक्तिबाट, चाहे खेलसँग सम्बद्ध होस्, चाहे बाहिरी व्यक्तिबाट होस्, चाहे साथीभाइबाट आफन्तबाट जोसुकै होस्, एप्रोच आयो अथवा प्रस्ताव आयो भने त्यो प्रस्तावको सन्दर्भमा सबभन्दा पहिला उसले रेकग्नाइज गर्छ। रेकग्नाइज गरेपछि यदि ऊ फेयर छ, ऊ क्लिन हुन चाहन्छ अथवा खेलका यस्ता क्रियाकलापमा ऊ जोडिन चाहँदैन, यस्ता अनैतिक क्रियाकलापमा ऊ जोडिन चाहँदैन भने उसले त्यसलाई रिजेक्ट गर्न सक्छ। रिजेक्ट गरिसकेपछि उसले रिपोर्ट गर्नुपर्ने हुन्छ। रिपोर्ट गर्ने कहाँ भन्दाखेरि एन्टी करप्सन युनिट भन्ने हुन्छ आइसिसीको, त्यसको एन्टी करप्सन युनिटबाट खटिएका अधिकारीलाई उसले रिपोर्ट गर्नुपर्ने हुन्छ। त्यो गर्यो भने त्यो व्यक्ति अनियमित कार्यमा अथवा अनैतिक क्रियाकलापमा ऊ जोडिन चाहँदैन, ऊ क्लिन छ भन्ने कुरा बुझिन्छ। त्यो हिसाबले 3 जना खेलाडीलाई आएको प्रस्तावमा उनीहरूले त्यो यो कोड अफ कन्डक्ट अनुसार रिपोर्ट यो रेकग्नाइज गर्ने, त्यसलाई रिजेक्ट गर्ने र त्यसलाई रिपोर्ट गर्ने कामहरू गरे र त्यो हिसाबले 3 जना क्लिन देखिन्छन्, जुन चाहिँ एसी हो, एन्टी करप्सन युनिटले पनि त्यो कुराहरूलाई आफ्नो इमेलमा बताएको कुराहरू हामीले हाम्रो उसमा चाहिँ हामी त्यो हाम्रो सम्पर्कबाट चाहिँ त्यो कुरा जानकारी भएको छ भने र हाम्रो अनुसन्धानले पनि त्यो देखाउँछ। र 2 जना व्यक्तिहरूले चाहिँ यस्ता कुरालाई रेकग्नाइज गरेका छैनन्, जसलाई चाहिँ एउटालाई चाहिँ उसबाट विभिन्न सामाजिक सञ्जालको टेक्स्टबाट चाहिँ एप्रोच आएको छ, जुन यहाँले जुन हतकडी लगाएको देखिनुहुन्छ एउटा चित्र, त्यसमा चाहिँ त्यो देखिन्छ भने एउटालाई डाइरेक्ट उसलाई चाहिँ कुनै व्यक्तिले गरेको छ। त्यो कसले गरेको छ भन्दाखेरि व्यवस्थापकीय भूमिकामा रहेको, त्यो टिमको व्यवस्थापकीय भूमिकामा रहेको व्यक्तिले गरेको देखिन्छ हाम्रो अनुसन्धानमा भने। यसरी हेर्दाखेरि जम्मा जम्मी 10 जना व्यक्तिहरू जुन अहिले संलग्न छन् भनेर भनेको छौँ, त्यसमा 2 जना खेलाडी रहे।
4जना मिडिल म्यान भनेर जुन बिचौलियाको काम गर्ने अथवा बाहिर बसेर खेलमा हारजितको सट्टेबाजीहरू लगाउने, खेललाई दूषित बनाउने व्यक्तिहरू 4जना व्यक्तिहरू रहे र 4जना व्यक्तिहरू लेयर 3मा, लेयर 2मा र माथि रहेका टाउकोमा रहेका 2जना व्यक्ति गरेर हामीले 4जना तिनीहरू गरेर हामीले 10जना व्यक्तिलाई संलग्नको सूचीमा राखेका छौँ, सङ्ख्यामा राखेका छौँ। र यिनीहरूलाई विभिन्न माध्यमद्वारा यिनीहरूलाई एप्रोच आएको छ, प्रस्ताव आएको छ, जसमा जस्तै यो मिन्स र L4 र L5को बिचमा जुन मिन्स देखाएको छौँ त्यसमा टेबलमा भनेपछि प्रत्यक्ष भेटेर गरेको छ भने कसैलाई चाहिँ सामाजिक सञ्जालका विभिन्न माध्यमहरूको प्रयोग गरेर प्रस्तावहरू गएका छन्। र त्यो सन्दर्भमा हाम्रो नेपालको कुन कानुन आकर्षित हुन्छ त भन्दाखेरि राष्ट्रिय खेलकुद विकास ऐन 2077 दफा 31 चाहिँ यो अहिलेको जुन स्पट फिक्सिङ र अनियमितता छ त्यसमा चाहिँ आकर्षित हुन्छ। र यी कानुन आकर्षित हुँदाखेरिको अवस्थामा जो जो सहभागी छन् त्यसलाई दिने दण्ड सजायहरू पनि यहाँ छन् र जसले त्यो खेल गर्नको लागि आदेश दिन्छन्, निर्देशन दिन्छन् र कसुर गर्न दुरुत्साहन गर्छन् भने उक्साउने, मद्दत गर्ने त्यस्ता व्यक्तिहरूले पनि यो कानुन बमोजिम चाहिँ कसुरदार हुन् भनेको छ र त्यसलाई पनि मुख्य कसुरदार सरह नै सजाय हुने कुरा पनि यो हाम्रो कानुनमा उल्लेख भएको बेहोरा पनि यहाँ जानकारी गराउन चाहन्छु।
विशेष गरेर लेनदेनको अमाउन्टको डाइरेक्ट पुष्टि गर्ने अथवा इन्डाइरेक्ट दुईवटा चिजको पार्टको कुराहरू छ। जस्तो अप्रोचको लागि के भएको छ भनेदेखि कुनै ठाउँमा एउटा स्पट फिक्सिङमा अथवा एउटा नोबलमा एउटा यति रन मात्रै लिमिटेसनमा अथवा चाहिँ एउटा नोबल एउटा वाइड बलमा कुनै गेमको कुनै एउटा पर्टिकुलर ओभरको लागि चाहिँ हामी त्यति गऱ्यो भने हामी यति पैसा दिन्छौँ भन्नेसम्मको आएको छ। 6 लाखदेखि 10 लाखसम्मको भ्यालुसम्मको कुराहरू आएको छ। र अरू लुब्रिकेसनको कुराहरू पनि आएको छन्। अब डाइरेक्ट अमाउन्ट ट्रान्ज्याक्सनको कुनै खातामा बाँकी चिजहरूको अथवा उसको कुनै मान्छेको उसमा अमाउन्ट गएको छ कि छैन त्यो चिजहरू हामी भेरिफिकेसनको प्रोसेसमा छौँ। र अहिलेको अवस्थामा चाहिँ हामी के भन्न सक्छौँ भने तिनीहरूलाई त्यो लेभलको अप्रोचहरू पुगेको अवस्था चाहिँ हाम्रो अनुसन्धानको क्रममा देखिएको अवस्था छ।